नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ HPTV। यदि तपाईँ पहिलोपटक हाम्रो च्यानललाई हेर्नुभएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोला ताकि नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू नियमित तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज हामीले योग शिविर सञ्चालनको बारेमा जिल्ला प्रशासन कार्यालय जाजरकोटको प्राङ्गणमा राष्ट्रिय योग दिवस 2078 मनाउने सिलसिलामा प्रस्तुत गरिएको योग अभ्यासको विस्तृत विवरणसहितको भिडियो सामग्री ल्याएका छौँ। बाँकी भिडियो तपाईँहरूका लागि।
हामी सुरु गरिहालौँ है त। योग सुरु गरौँ। हाम्रो औपचारिक कार्यक्रम चाहिँ पछाडि हुँदै गर्छ। बस्नु। सबैजना ढाड गर्दन सिधा गरेर बस्छौँ। योग साधना चाहिँ छोटो लगभग 15-20 मिनटमा हामी सक्छौँ। आज नातिएर गरौँ न, सबैजना लामो र गहिरो श्वास लियौँ। आफूलाई जुन आसन सहज हुन्छ त्यो आसनमा सुखासन भन्छ, सुखासनमा बसौँ। 2-4 पटक लामो र गहिरो श्वास लियौँ। लामो गहिरो श्वासको साथमा हामी 3 पटक ओमकार गर्छौँ। दुवै हात जोडौँ, श्रद्धा भक्ति भावको साथ, प्रेम भावको साथमा।
ओमकारं बिन्दु संयुक्तं, ओमकारं बिन्दु संयुक्तं, नित्यं ध्यायन्ति योगिनः, नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव, कामदं मोक्षदं चैव, ओमकाराय नमो नमः। ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्देवो महेश्वरः, गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परं ब्रह्म, गुरु साक्षात् परं ब्रह्म, तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः।
सद्गुरुदेवहरूप्रति, सम्पूर्ण देवी देवताहरूप्रति र राष्ट्र राष्ट्रियताप्रति र यो पुण्य भूमिप्रति अहोभाव धन्यवाद भाव व्यक्त गर्दै श्रद्धाका साथ झुकौँ सबैजना। लामो र गहिरो सास दुई तीन पटक लियौँ। बिस्तारै उठ्छौँ। शक्ति सञ्चालन क्रियामा हामी सबैजना उठौँ।
अध्यक्ष हैन पत्रकार महासंघ।
तीन चारवटा आसनमा बस्न सक्छौँ। अबको हाम्रो ध्यान सुरु हुन्छ। हामीलाई तातो कपडा लाउनु छ भने लगाइहालौँ। फेरि पनि गर्न सक्छौँ। बसेर आफूलाई जस्तो सजिलो हुन्छ त्यही सुखासनमा बसेर पद्मासन या शवासन, तीन चारवटा आसनमा हामी बसेर गर्न सक्छौँ। तर अहिलेको अवस्थालाई यहाँ हेर्दा खडासन नै उपयुक्त होला जस्तो लाग्छ चिसोमा बस्नुभन्दा। तैपनि आफ्नो स्वास्थ्यलाई हेरेर कसैलाई गाह्रो छ भने बस्दा पनि हुन्छ, बस्न पनि मिल्छ, उभिएर गर्न पनि मिल्छ। यो चिसोमा बस्नुभन्दा उभिँदा नै ठिक होला। हामी केही मिनटको लागि केही पनि हलचल नगरेर एकदमै शान्त भएर आफ्नो भित्रको शरीरमा के भइरहेको छ त्यो कुरालाई याद मात्रै गर्ने, न मिलाउने, न त्यसलाई छोड्ने, न केही गर्ने। कुनै हलचल बिना टक्क अड्यौँ, टक्क। हामीलाई यसरी कुन ऊर्जाले चलाइरहेको छ, हिँड्न, बोल्न, उठ्न, बस्न, हरेक क्रियाकलापहरू गर्नको लागि एउटा अदृश्य शक्ति हामीभित्र रहेको छ। त्यो अदृश्य शक्तिलाई, त्यो ऊर्जालाई चिन्ने र स्थिर बनाउने प्रयास गर्दैछौँ हामी योग प्राणायाम ध्यानको माध्यमबाट। र हामीभित्र रहेको ऊर्जालाई शान्त बनाउने, त्यसमा ध्यान टिकाइराख्ने अभ्यास गर्नुपर्छ। ध्यान गर्नु भने तापनि केही नगर्नु भन्ने पनि बुझिन्छ। जस्तो छ, जस्तो विचार मनमा आउँछ आउन दिने, ती विचारहरूलाई याद गर्ने, सजग भएर हेर्ने। श्वास आउँदै जाँदै गरेको छ, त्यो श्वासलाई हेर्ने। अघिभन्दा अहिले शरीर हलुका भएको छ, त्यो हलुकापनको महसुस गर्ने। हलुकापन नै स्वस्थता हो। जहाँ भारीपन हुन्छ त्यो बिस्तारै बसौँ। ढाड गर्दन सिधा, लामो र गहिरो श्वास लियौँ। ज्ञान मुद्रामा बसौँ सबैजना। दुवै हात सम्पूर्ण देवी देवताप्रति, राष्ट्र राष्ट्रियताप्रति, यो पुण्य भूमिप्रति अहोभाव धन्यवाद भाव व्यक्त गर्दै झुको सबैजना। दुई तिन पटक लामो गहिरो श्वास लियौँ। बिस्तारै छौँ। दुवै हात रगडेर उत्पन्न भएको तापलाई आँखामा अनुहारमा लगाऊ। बिस्तारै हत्केलामा फेर्दै आँखा खोलौँ। सातौँ योग दिवसको अवसरमा शान्त एकदम अनुशासितपूर्ण तरिकाले योगाभ्यास प्राणायाम ध्यान प्रक्रियामा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद भाव व्यक्त गर्दछु। हरि ओम।
आदरणीय हाम्रा प्राध्यापक प्रमुखज्यूहरू, योग प्रशिक्षकज्यू लगायत पत्रकारज्यूहरू लगायत सम्पूर्ण यहाँहरू योगको लागि आउनुभएका दिदीबहिनीहरू बढी हुनुहुन्छ, दाजुभाइ देखिनँ मैले, दिदीबहिनीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद, हार्दिक नमस्कार, बिहानको नमस्कार छ।
दाजुभाइले योगा आउँछ छैन।
माघे सङ्क्रान्ति पनि धेरै धेरै शुभकामना। यो हाम्रो रेखा म्याडमले अघि हामीलाई 15-20 मिनट जुन योग प्रशिक्षण दिनुभयो स्वास्थ्यको लागि। अब मैले हजुरलाई चाहिँ के भन्नु, तपाईँहरू चाहिँ नियमित चाहिँ योग गर्दै हुनुहुन्छ, यसको महत्त्व अब हाम्रो डाक्टर साहबले लगायत थाहा छ। हाम्रो स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। स्वास्थ्य भयो भने हामीले सम्पूर्ण कुराहरू, धन सम्पत्ति लगायत सम्पूर्ण कुराहरू, स्वास्थ्य यदि हाम्रो शरीर स्वास्थ्य छ भने हामी प्राप्त गर्न सक्छौँ। त्यसमा आज मात्र नभएर यो योग दिवसको अवसरमा मात्र नभएर प्रत्येक दिन कम्तीमा पनि योगको लागि आधा घन्टा एक घन्टा टाइम निकालेर योग गर्नुहोला, हामी पनि गर्छौँ। यही शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै भन्न चाहेन मैले। आज यो हामीहरूको चाहिँ महान पर्व नै यो माघी छ। तपाईँहरूलाई माघी शुभ रहोस्, सुस्वास्थ्य रहनुहोस्। कोरोनाको कारणले गर्दाखेरि हामीले यहाँ बढी मानिसहरू आज उपस्थित रहन सकेनौँ। यहाँहरू सबै स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्। नमस्कार, धन्यवाद भन्दै यो कार्यक्रम यो यही समापन भएको यहाँहरूमाझ निवेदन गर्छु। नमस्कार, धन्यवाद।
हरि ओम।